आज चाहिँ विश्व अटिजम सचेतना दिवसको रूपमा मनाइन्छ। आज अटिजम सचेतना दिवस, अटिजम अवेरनेस डे। अटिजम पहिलाको तुलनामा त यसको अवेरनेस धेरै नै फैलिएको मान्छु म चाहिँ है। अनि आजकै दिनबाट चाहिँ हामीले प्रण गरौँ कि सबै बालबालिकाहरू समान छन्, कोही पनि फरक छैनन्। फरक भनेको हामीले हेर्ने दृष्टिकोण मात्रै फरक हो, बालबालिका फरक होइनन्। त्यही भएर सुरुमा चाहिँ हामीले हाम्रो दृष्टिकोण बदलौँ, हाम्रो सोच बदलौँ, बालबालिकालाई बदल्ने कोसिस नगरौँ। सोचौँ न, यो संसारमा जन्मिएका हरेक बालबालिकाहरू समान छन् त? कसैको क्षमता अलि छिटो देखिन्छ भने कसैको अलि ढिलो। तर यसको अर्थ यो होइन कि कोही कसैमा कमी छ। अनि त अटिजम भएका बालबालिकाहरूले घरको पनि त सपना हुन्छ, उनीहरूले माया चाहन्छन् र उनीहरूलाई हामीले अवसर दियौँ भने उनीहरूले गर्न सक्छन्, अवश्य पनि गर्न सक्छन्। तर यसको लागि चाहिँ हामीले हाम्रा बालबालिकाहरूलाई अवसर चाहिँ दिनुपर्छ, हामीले बुझिदिनुपर्छ। उनीहरूलाई हामी जस्तो होइन, उनीहरूको संसारमा हामीले हेरेर एकचोटि हामीले हेरौँ, उनीहरूले संसारलाई कसरी देख्छन्, उनीहरूले त्यो चिजलाई कसरी बुझिरहेका छन्, हामीले पनि त्यसरी नै बुझ्ने कोसिस गर्ने हो कि, ताकि उनीहरूलाई सहज हुन्छ बिस्तारै बिस्तारै हामीतिर ढाल्दै लिएर। अटिजमलाई लुकाउने कोसिस नगरौँ है। अटिजम लुकाउने कुरा होइन, यसलाई त हामी सबैजना मिलेर बुझ्न पर्छ। हामीले बुझेनौँ, हाम्रो घरबाट यो कुरा बुझिएन भने हामीले समाजको अपेक्षा कसरी गर्ने त है। पहिला त म अभिभावकको रूपमा बोल्दैछु। अटिजमसँगको यात्रा सजिलो त पक्कै पनि छैन, सजिलो त पक्कै छैन। धेरै अप्ठ्यारा बाटाहरू छन्, धेरै चुनौतीहरू हामीले सामना गर्नुपर्छ, धेरै नै। हजुरहरूले सोच्नुहुन्छ, त्यो सोचेभन्दा पनि बढी हामीले चाहिँ चुनौतीसँग लड्नुपर्छ क्या। र यात्रा सजिलो पक्कै छैन, तर यसबाट सिकेको कुरा चाहिँ हामीले एकदमै पेसेन्ट, धैर्यता राख्नुपर्छ है, माया देखाउनु पर्यो, माया गर्नु पर्यो, अनि साँचो खुसी क्या, सानो सानो कुराबाट एकदमै खुसी हुनलाई चाहिँ हामी अटिजम प्यारेन्टले सिकेका छौँ होला सायद सबैजनाले नै है। त्यही भएर अटिजम चाहिँ कमजोरी होइन है, यसलाई कमजोरी चाहिँ नसोचिनु, फरक क्षमता हो। हामीले यसलाई यसरी बुझौँ, फरक क्षमता हो। यो चाहिँ सबैले बुझ्न जरुरी छ, सबैले बुझि पनि रहेका छौँ बिस्तारै बिस्तारै। र म अन्त्यमा के भन्न चाहन्छु भने हामी सबैजना मिलेर यस्तो एउटा समाजको निर्माण गरौँ जसले चाहिँ फरकपनलाई स्वागत गरोस्, फरकपनको स्वागत गरियोस्। त्यस्तो समाजको चाहिँ हामीले निर्माण गर्नुपर्छ। अनि मात्र फरक क्षमता भएका बालबालिकाहरूलाई पनि सम्मानका साथ उनीहरूले पनि यो समाजमा बाँच्नलाई सजिलो हुन्छ। सर।